हेलो स्टुडेन्ट्स, आज हामी स्क्रिप्टिङ ल्याङ्ग्वेज अन्तर्गतको मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू जुन चाहिँ के अरे अघिल्लोचोटि क्वेसनहरूमा सोधिरहेको अथवा अहिले पनि सोध्न सक्ने अथवा रेगुलर हामीलाई सोधिरहने टाइपको क्वेसनहरू अथवा अहिले प्रोभाबल योचोटि आउन सक्ने क्वेसनहरूलाई लिस्ट आउट गरेर सर्टेन क्वेसनहरू चाहिँ मैले यसमा राखेको छु। जसमा इम्पोर्टेन्ट टपिकहरूमा जस्तै यसमा स्क्रिप्टिङ ल्याङ्ग्वेज भनेपछि नर्मली दुईवटा पार्टमा डिभाइडेड छ। पहिलो पार्ट भनेको चाहिँ हाम्रो जाभा स्क्रिप्टको पार्ट छ भने दोस्रो पार्ट भनेको पिएचपीको पार्ट छ, होइन? त्यही भएर यी कुराहरूलाई चाहिँ के अरे हामीले सोधिरहेछौँ र यसको आधारमा हामीले भिडियो बनाउँदा सबैभन्दा बढी इम्पोर्टेन्ट सोध्ने क्वेसनहरूमध्येको एउटा डायलग बक्सेसहरू भनेको के हो, different type of dialog box भनेको कस्तो हुन्छ, त्यो टाइपकोहरू हुनसक्छ। अर्को चाहिँ लङ क्वेसनमा सोध्न सक्छ कहिलेकाहीँ यो जाभा स्क्रिप्टबाट क्यालकुलेटर टाइपको, होइन? भनेपछि डिफ्रेन्ट टाइपको बटनहरू बनाउने, त्यसपछि अब एड गऱ्यो भने एडिसन हुनु पऱ्यो, सब्सट्राक्सन गऱ्यो भने सब्सट्राक्सन हुनु पऱ्यो, त्यस्तो टाइपकोहरू, यस्तो टाइपको क्वेसनहरू चाहिँ हामीलाई लङ क्वेसनमा सोधेर हुन्छ। अर्को डकुमेन्ट अब्जेक्ट मोडल भनेको के हो, डकुमेन्ट अब्जेक्ट मोडलले कसरी काम गर्छ, त्यसको एक्जाम्पल, यस्तो कुराहरू जुन चाहिँ जाभा स्क्रिप्टबाट। अर्को चाहिँ जाभा स्क्रिप्टबाट एचटिएमएलको फर्महरू कसरी बनाउने, अनि त्यसपछि त्यो फर्महरूमा क्लाइन्ट साइडको भ्यालिडेसनहरू कसरी गर्ने, जस्तै अब नेमहरूको भ्यालिडेसन हुन्छ, इमेलको भ्यालिडेसन हुन्छ, होइन, चेक बक्सहरू चेक भएको छ कि छैन, त्यस्तो कुराहरू हुन्छ। त्यस्तो टाइपकोहरूलाई चाहिँ कसरी गर्ने, यो पनि प्रायः लङ क्वेसन नै हामीलाई सोधेर हुन्छ, लङ क्वेसनहरू। अनि त्यसपछि जाभा स्क्रिप्टबाट एउटा न एउटा प्रोग्राम प्रायः सोधिरहेछ, होइन? त्यही भएर जाभा स्क्रिप्टको एउटा कुनै प्रोग्राम पनि हामी हेर्छौँ। अनि यो भयो हाम्रो जाभा स्क्रिप्टसित रिलेटेड। अरू भनेको पिएचपीसित रिलेटेडमा पिएचपीमा सबैभन्दा फ्रिक्वेन्टली सोधिरहने क्वेसनहरूमध्येमा सेसन भनेको के हो, कुकिज भनेको के हो, सेसन र कुकिजले कसरी काम गर्छ पिएचपीमा। त्यसपछि अर्को भनेको पिएचपीको डाटाबेस कनेक्टिभिटी। डाटाबेस कनेक्टिभिटीमा दुईवटा कुराहरू, एक त डाटाबेसमा कनेक्सन गरिसकेपछि हामीले डाटाबेसमा रेकर्डहरू कसरी इन्सर्ट गर्न सक्छौँ र एकचोटि इन्सर्ट गरिसकेको रेकर्डहरूलाई हामीले कसरी पिएचपी युज गरेर चाहिँ डिस्प्ले गर्न सक्छौँ, यो पनि लङ क्वेसनमा प्रायः सोध्ने क्वेसन मध्येको एउटा हो। यो हाम्रो लङ क्वेसनमा। अर्को पिएचपीको object oriented approach. Object oriented एप्रोचमा different type छ, इनहेरिटेन्स छ, होइन, इन्क्याप्सुलेसनहरू छ, पोलिमर्फिजमहरू छ, त्यो मध्येबाट अथवा त्यसमा हाम्रो कन्स्ट्रक्टरहरू छ, त्यो मध्येबाट कुनै न कुनै क्वेसन चाहिँ लङ क्वेसनमा चाहिँ हामीलाई सोध्न सक्ने क्वेसनहरू हो र पहिलाको क्वेसनहरू सोधि पनि रहेको छ। त्यही भएर हामीले जाभा ओओपी जाभामा जे पढाएको थियौँ ओओपीको फिचरहरू, त्योसित रिलेटेड हामीले पिएचपीमा पनि गर्न सक्छौँ। पिएचपीमा अथवा के अरे जाभा स्क्रिप्टमा हामीलाई अर्को टाइपको क्वेसनहरू भनेको चाहिँ एज्याक्स भनेको के हो, जेक्वेरी भनेको के हो, डिफ्रेन्ट टाइपको, होइन, एज्याक्सले कसरी काम गर्छ, जेक्वेरीले कसरी काम गर्छ, यो पनि एक एकवटा प्रोग्राम चाहिँ राम्रोसित हेरेर जानु होला। अनि अर्को भनेको सिएमएस, पिएचपीको प्लेटफर्महरू अथवा हाम्रो चाहिँ सिएमएसको प्लेटफर्महरू जुन चाहिँ हामीले अलरेडी डिफाइन भइसकेको हुन्छ, जस्तै वर्डप्रेसहरू, जुम्लाहरू, र यो कुराहरूलाई आज हामी फोकस गर्छौँ। यति कुराहरूलाई हामीले फोकस गर्छौँ। सबैभन्दा पहिलो कुरो जाउँ हामी फर्स्टमा डायलग बक्सेसहरूबाट। डिफ्रेन्ट टाइप अफ डायलग बक्सहरू हुन्छ। एउटा हुन्छ एलर्ट बक्स, अर्को हुन्छ कन्फर्म बक्स, अर्को हुन्छ प्रम्प्ट बक्स। एलर्ट बक्स भनेको चाहिँ सिम्पली हामीलाई चाहिँ यस्तो टाइपको हामीलाई ओकेवाला मात्रै इन्फर्मेसन, कुनै चिज इन्फर्मेटिभ छ भने इन्फर्मेसन देखाउनको लागि मात्रै युज हुनेलाई चाहिँ हामीले एलर्ट बक्स भनेर भन्छौँ। यसमा ओके मात्रै एउटा बटन हुन्छ, त्यो बाहेक अरू टाइपको हामीलाई बटन हुँदैन। एलर्ट बक्सको लागि हामीले के गर्छौँ, एलर्ट भनेर लेख्छौँ अनि यहाँभित्र जे कन्टेन्ट लेख्छौँ त्यो लेखेको कन्टेन्ट चाहिँ हाम्रो एउटा बक्सभित्र, डायलग बक्सभित्र आउँछ र ओके भन्ने एउटा कन्टेन्ट आउँछ। यो हाम्रो एलर्ट बक्स भयो। दोस्रो टाइपको हामीसित पपअप बक्स हुन्छ, त्यसलाई कन्फर्म बक्स भन्छ। कन्फर्म बक्स भनेको चाहिँ ओके र क्यान्सलवाला, जस्तै कुनै चिज हामीले डिलिट गर्न खोज्यो भने "Are you sure you want to delete the record" भन्ने टाइपको, जुन चाहिँ हामीले एडमिन प्यानलहरूमा बढी युज गर्छौँ। त्यही भएर कन्फर्म बक्सले के गर्छ त, कन्फर्म गर्छ एकचोटि, कम्तीमा पनि कुनै चिज डिलिट गर्नुभन्दा, कुनै चिज लिभ गर्नुभन्दा अगाडि एकचोटि चाहिँ कन्फर्म गर्छ। त्यसको लागि कन्फर्म भन्ने हुन्छ। जस्तै कन्फर्म प्रेस अ बटन भनेपछि प्रेस अ बटनभित्र हामीलाई ओके र क्यान्सल आयो। यदि हामीले ओके थिच्यौँ भने you press okay, होइन, क्यान्सल थिच्यौँ भने you press cancel, यस्तो टाइपको इन्फर्मेसनहरू डिस्प्ले गर्न सकिन्छ। अर्को हुन्छ प्रम्प्ट। प्रम्प्ट बक्स भनेको चाहिँ प्रम्प्ट बक्समा चाहिँ हामीलाई डिफ्रेन्ट टाइपको इनपुट पनि सोध्छ, होइन, इनपुट सहित हामीलाई सोध्छ। जस्तै के अरे यसमा चाहिँ ओके पनि हुन्छ, क्यान्सल पनि हुन्छ, इनपुट पनि हुन्छ। प्रम्प्ट भनेर भन्यो अनि इन्टर your name भन्यो, ह्यारी पोटर। बाई डिफल्ट चाहिँ यहाँ ह्यारी पोटर भनेर आउँछ, नेमको ठाउँमा ह्यारी पोटर भनेर आउँछ। यदि कुनै चिज राखेन भने ह्यारी पोटर नै हुन्छ, होइन भने जे नाम राख्यो त्यो नाम चाहिँ हाम्रो इन्टर हुन्छ। त्यही भएर यसको लागि हामीले प्रम्प्ट बक्स भनेर भन्छौँ। जस्तै "Which day is today?"
अथवा कुनै चिज हामीले इनपुट गर्नु पऱ्यो होइन, इन्टर यक्स अथवा enter first number, enter second number, यस्तो टाइपको चिजहरू गर्नु पऱ्यो भने हामीले प्रम्प्ट बक्सहरू युज गर्छौँ यसमा। त्यही भएर यसमा अहिले यहाँ हेऱ्यो भने जस्तै हाम्रो डायलग बक्सेसहरू, हामीसँग यो एउटा डायलग बक्सेस छ, जस्तै यो एउटा डायलग बक्स हामीले गऱ्यौँ। यसमा चाहिँ के गर्यो, इन्टर your name भने होइन, जस्तै मैले आफ्नो नाम लेखेँ, यो मैले नाम लेखेँ भने यो भनेको हाम्रो कुन बक्स भयो त, कन्फर्म बक्स भयो। यो हाम्रो प्रम्प्ट बक्स भयो। इनपुट पनि सोधेको छ, ओके पनि सोधेको छ, क्यान्सल पनि सोधेको छ। यसरी होइन, उसले के गर्यो, hello Yuvraj Devkota how are you भनेर यस्तो टाइपको इन्फर्मेसन चाहिँ बनाइदियो। यो भनेको यसरी। त्यही भएर हामीले यो चिज गर्नलाई सबैभन्दा पहिलो कुरो के गर्छौँ त, हामीले पहिले एउटा जाभास्क्रिप्ट बनायौँ, हामीले एउटा बटन बनायौँ, बटनमा अन क्लिक गर्दाखेरि चाहिँ my function भन्ने फङ्सन कल गऱ्यौँ, त्यो बटनको नाम ट्राई it भन्ने थियो। त्यसपछि जब बटनमा क्लिक गरेपछि माई फङ्सनमा जान्छ, माई फङ्सनमा हामीले कन्फर्म बक्स बनायौँ। यदि प्रेस अ बटन भन्ने चाहिँ हामीले कन्फर्म बक्स बनायौँ। यदि त्यो कन्फर्म बक्समा प्रेस गऱ्यो भने यो प्रेस ओके, होइन भने यो प्रेस, यो त हाम्रो कमेन्ट गरेर रहेछ। ल ठिक छ। यो के अरे अहिलेको हाम्रो इन्फर्मेसनमा अहिले हामीले बनाएको प्रम्प्ट बक्समा के छ त, इन्टर your name भन्यो, यहाँ Harry Potter by default name भयो। यदि पर्सन चाहिँ नल छ अथवा पर्सन खाली छ भने युजर क्यान्सल the prompt भनेर आयो, होइन भने हेलो अनि त्यहाँ राखेको नाम अनि how are you today भनेर आयो। त्यो चिज कहाँ राखेको त, यसलाई हामी डोम भन्छौँ। अहिले हाम्रो यसमा के छ त, paragraph ID demo equal to खाली छ। यो खाली भएको ठाउँमा चाहिँ अहिले हाम्रो यहाँबाट आएको टेक्स्टलाई चाहिँ रिप्लेस गर्छ। त्यही भएर यदि मैले क्यान्सल गरेँ भने युजर क्यान्सल the prompt भनेर आउने भयो, होइन भने अहिलेको जस्तो गरेर हेलो युजर नेम भनेर आउने भयो। जस्तै इक्जाम्पललाई यहाँ मैले सिम्पली क्यान्सल गरेँ भने युजर क्यान्सल the prompt भनेर आयो। यसरी चाहिँ हाम्रो इन्फर्मेसनहरू चाहिँ लिन्छ। तर यस्तो टाइपको लागि चाहिँ हामीले भन्छौँ प्रम्प्ट बक्स। यसरी हामीले चाहिँ आएकोलाई चाहिँ प्रम्प्ट बक्स भनेर भन्छौँ। अब यो चाहिँ यहाँ माथि मैले कमेन्ट गरिराखेको छु। यसमा चाहिँ हामीले के गरिरहेको थियौँ त, यसमा चाहिँ मैले कन्फर्म बक्स गरिरहेको थिएँ। कन्फर्म बक्समा प्रेस अ बटन, प्रेस यदि बटन चाहिँ प्रेस गऱ्यो भने ओके, बटन यदि क्यान्सल गऱ्यो भने क्यान्सल। यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। This is the first one. ल नेक्स्टमा जाउँ। यो जाभा स्क्रिप्टको क्यालकुलेटर मैले एउटा पुरानो क्वेसनमा देखेको थिएँ, हाम्रो बिसिएकै हो, बिसिएको पुरानो क्वेसनमा लङ क्वेसनमा देखेको थिएँ, मैले त्यहीबाट नै गरिरहेको छु। कस्तो छ भने एउटा क्यालकुलेटर टाइपको चाहिँ प्रोग्राम एउटा लेख होइन, जस्तै हामीलाई कुनै एउटा बटन बनाऊ अथवा बटनको अनुसारले क्यालकुलेटर टाइपको प्रोग्राम लेख भनेर यस्तो टाइपको सोध्न सक्छ। अहिले मैले पार्टिकुलर इक्जाम्पलमा मैले के गरिरहेको छु भने एउटा प्रम्प्ट के अरे हामीले एउटा बक्स बनाइरहेको छौँ, डायलग बक्स बनाइरहेको छौँ। डायलग बक्समा इन्टर अपरेटर होइन, यो एडिसन, सब्सट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन यो चिजहरू हामीले राखेका छौँ। यदि मल्टिप्लिकेसन थिचेको छ भने अनि फर्स्ट नम्बर र सेकेन्ड नम्बर इनपुट गराउन लाउँछ त्यो, अनि यसले के गर्छ 10 र 5 को मल्टिप्लिकेसन गरेर एन्सर is 50 भनेर निकालिदिन्छ। जस्तै यहाँ प्लस गरेको भए 10 + 5 = 15 भनेर यसरी एन्सर चाहिँ निकाल्थ्यो। यो टाइपको क्वेसनहरू चाहिँ हामीले के अरे गर्न सक्छौँ। यसलाई हामीले गर्नु पऱ्यो भने जस्तै इक्जाम्पललाई अहिलेकै हामीले इक्जाम्पलमा हेर्न सक्छौँ। यसको लागि क्यालकुलेटर अथवा यस्तो टाइपको क्यालकुलेटर पनि हामीले युज गर्न सक्छौँ। यसमा हामीले एउटा कुनै नम्बर 1 राख्यौँ होइन, 20 30, मैले एडिसन गऱ्यो भने 50 आयो होइन, सब्सट्र्याक्सन गऱ्यो भने -10 आयो, मल्टिप्लिकेसन गऱ्यो भने 600, डिभिजन गऱ्यो भने यस्तो टाइपको यसरी पनि गर्न सक्छौँ। मैले यसमा बोथ टाइपको इक्जाम्पलहरू चाहिँ मैले यसमा के अरे गरेको छु। जस्तै यसैको लागि हेऱ्यौँ भने पनि हामीले सिम्पली के गर्यौँ त, यो टाइपको क्वेसन यो यसमा सबैभन्दा पहिलो कुरो हामीले एउटा फर्म बनायौँ। फर्ममा नम्बर 1, यो नम्बर 1 भयो, अर्को नम्बर 2 भयो, दुईवटा नम्बर अनि एउटा इनपुट टाइप टेक्स्ट भनेर त्यसको नाम एन्सर भनेर गऱ्यौँ। भनेपछि यो हाम्रो नम्बर 1 को भ्यालु भयो, यो नम्बर 2 को भयो, यो चाहिँ हाम्रो एन्सरको भ्यालु भयो। त्यसपछि हामीले चारवटा बटन बनायौँ, इनपुट टाइप बटन, एउटा एड, सब्सट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन होइन, चारवटा बटन, यो हाम्रो चारवटा बटन भयो। अनि यसले के गर्छ, क्लिक गरेपछि एडमा क्लिक गर्यो भने form1.answer.value, यसले नम्बर 1 को भ्यालु लिन्छ, नम्बर 2 को भ्यालु लिन्छ। पार्सिन्ट भनेको त्यहाँबाट आएको नम्बरलाई इन्टिजरमा कन्भर्ट गरेको, किनभने नत्र स्ट्रिङको फर्मेटमा हुन्छ। भनेपछि नम्बर 1 को इन्टिजर भ्यालु नम्बर 2 को इन्टिजर भ्यालुलाई प्लस गरिदिन्छ र एन्सर केमा गरिदिन्छ, form1.answer.value। यो भनेको यसमा चाहिँ सोधेको यो टाइपकोमा चाहिँ यहाँ चाहिँ एन्सर भनेर हालेको। सिमिलरली यदि हाम्रो सब्सट्र्याक्सन भयो भने यहाँ माइनस गर्यो, अहिलेकोमा लगेर एन्सर राखिदियो।
मल्टिप्लिकेसन गर्यो भने मल्टिप्लिकेसन गर्यो, एन्सर राखिदियो। डिभिजन गर्यो भने डिभिजन गर्यो, एन्सर राखिदियो। यसरी चाहिँ हामीले चाहिँ बनाउन सक्छौँ। त्यही यस्तो टाइपको क्वेसनहरू चाहिँ एउटा एक्सपेक्ट गर्न सकिन्छ, जुन चाहिँ जाभा स्क्रिप्टबाट प्रायः जसो सोधेर हुन्छ यो टाइपको एउटा। अथवा अर्को टाइपको अहिले मैले देखाएको जस्तो पनि हामीले गर्न सक्छौँ। यसमा त्यसमा क्यालकुलेटरसित रिलेटेड कुनै थियो, ठिकै छ, अर्को कुनै फाइलमा थियो होला, ल अहिले पछि हेरौँला। ठिक छ, यसमा यो भयो हाम्रो एउटा टाइपको हाम्रो एक्जाम्पल। यसरी चाहिँ हामीले क्यालकुलेटरहरू चाहिँ युज गर्न सक्छौँ। त्यही भएर सिम्पली के गर्ने, पहिला फर्म बनाउने, अनि त्यसपछि अन क्लिकको के अरे इभेन्टमा यसरी यो भनेको एन्सरको इभेन्टमा अनि नम्बर 1 नम्बर 2 गरेर कुन चाहिँ अपरेटर हो अपरेटरहरूको भ्यालुहरू राख्न सकिन्छ। This is the second one. अहिले मैले यसलाई क्यान्सल गरिदिएँ। अब नेक्स्टमा जाउँ हाम्रो क्वेसनमा। ल अहिलेको क्वेसनमा यो भयो। अब यही चिजलाई हामीले कन्टिन्यू गर्ने भने जस्तै यसैलाई पनि हामीले गर्ने भने पहिला एउटा के गर्नु पर्यो, एउटा डायलग बक्स चाहियो, नम्बर 1 को लागि एउटा डायलग बक्स चाहियो, नम्बर 2 को लागि एउटा डायलग बक्स चाहियो, अनि रिजल्ट इन्टर गर्नु पर्यो। यसरी पनि गर्न सकिन्छ। पहिला हामीले के गर्यौँ, एउटा हामीले डायलग बक्स प्रम्प्ट भनेर गऱ्यौँ। यहाँबाट आएको नम्बर 1 को लागि अर्को डायलग बक्स प्रम्प्ट, अर्को नम्बर 2 को लागि डायलग बक्स। यदि प्लस छ भने दुईटालाई प्लस गर्यो, माइनस छ भने दुईटालाई माइनस गर्यो, मल्टिप्लिकेसन छ भने दुईटालाई मल्टिप्लिकेसन गर्यो, सब्सट्राक्सन छ भने दुईटालाई डिभाइड गर्यो। यसरी चाहिँ हामीले आउटपुटहरू डिस्प्ले गर्न सकिन्छ र एउटा जाभा स्क्रिप्टको फर्मसित रिलेटेड एउटा चाहिँ प्र्याक्टिस चाहिँ गरेर जाउँ। अर्को छ क्वेसन, डकुमेन्ट अब्जेक्ट मोडल भनेको के हो भनेर सोध्छ। डकुमेन्ट अब्जेक्ट मोडल भनेको मतलब के हो भने जस्तै हामीले कुनै पनि एचटिएमएल को इलिमेन्ट लेख्यौँ भने हामीले त्यो इलिमेन्टलाई हटाउनको लागि के गर्नुपर्छ त, कोडमै गएर चेन्ज गर्नुपर्छ। जस्तै मैले एउटा इन्फर्मेसन के लेखेँ, मैले यहाँनिर एउटा बनाएँ, जस्तै मैले यसमा एच वान अनि के अरे एच वानमा मैले के अरे मान मैले एबिसिडी लेखेँ, एबिसिडी भनेर लेखेँ, अनि त्यसपछि एच वान मैले क्लोज गरेँ। अब मलाई यो एबिसिडीको ठाउँमा मलाई एक्सवाइजेडले रिप्लेस गर्नु पऱ्यो भने मसित अरू अप्सन नै छैन। मैले के गर्छु, यो हार्ड कोडमै गएर एबिसिडीको ठाउँमा एक्सवाइजेड लेख्छु। तर हामीले कोडिङ लेभलमा युज नगरिकन बाहिर जाभास्क्रिप्ट फङ्सन युज गरेर एबिसिडीको ठाउँमा मैले एक्सवाइजेडले रिप्लेस गरेँ अथवा यो चिजलाई हटाइदिएँ अथवा अरू कुनै चिज एड गरेँ भने त्यसलाई हामीले डकुमेन्ट अब्जेक्ट मोडल भनेर भन्छौँ। त्यही भएर जाभास्क्रिप्टको मद्दतबाट हामीले त्यो चिजहरू म्यानुपुलेसन चाहिँ गर्न सक्छौँ, त्यसलाई चाहिँ हामीले म्यानुपुलेट गर्न सक्छौँ। That is called the document object model. जस्तै डकुमेन्ट अब्जेक्ट मोडलको लागि सबै हामीसित गेट इलिमेन्ट बाई आइडी हुन्छ, गेट इलिमेन्ट बाई नेम हुन्छ, get element by tag name हुन्छ, get element by class name हुन्छ, डिफ्रेन्ट तरिकाले हामीले युज गर्न सक्छौँ। त्यही भएर जस्तै मैले अहिले एक्जाम्पलमा अहिले हामीसित के छ, बटन छ, बटनको अन क्लिक, हामीसित अहिले सिम्पली एउटा बटन छ, बटनको नाम अन क्लिक छ, यहाँ बटनमा हामीले अन क्लिक गर्छौँ। त्यसपछि यो अन क्लिकमा हामीले के छ त, क्लिक मी भन्ने एउटा बटन छ, क्लिक मी भन्ने बटनमा मैले क्लिक गरिसकेपछि यो चेन्ज टेक्स्ट भन्ने फङ्सनमा जान्छ। चेन्ज टेक्स्ट भन्ने जाभास्क्रिप्टको फङ्सन हो, त्यही भएर स्क्रिप्टभित्र लेखिन्छ हामीले यसरी स्क्रिप्टभित्र। अब चेन्ज टेक्स्ट भन्नेमा के गर्यौँ त, अहिले सुरुमा हाम्रो एच वानको अथवा हाम्रो के अरे सिम्पल हाम्रो के अरे इन्फर्मेसन के थियो त, एच वानमा हामीले आइडी टाइटल थियो हेलो वर्ल्ड भनेर डिस्प्ले गरेको थियो, यहाँनिर पहिला हेलो वर्ल्ड भनेर डिस्प्ले गरेको थियो। अब के गर्छ, चेन्ज टेक्स्टमा क्लिक गरिसकेपछि document dot get element by ID title भनेको टाइटलवाला आइडी कुन हो त, यो हो। यो भएको ठाउँमा डट इनर एचटिएमएल भनेको त्यसलाई चाहिँ लोकेट गरेको ठाउँमा अब केले रिप्लेस गर्छ त, हेलो डोम भनेर रिप्लेस गर्छ। अब यो हाम्रो हेलो वर्ल्ड प्रिन्ट हुँदैन, अब हाम्रो हेलो वर्ल्डको ठाउँमा चाहिँ के आउँछ त, हाम्रो हेलो डोम भनेर चाहिँ यसरी रिप्लेस हुन्छ। त्यही भएर यो यहाँ भएको कन्टेन्टहरूलाई चाहिँ हामीले कुनै चिज एडिट गर्नु पर्यो, चेन्ज गर्नु पर्यो हैन, रिप्लेस गर्नु पर्यो भने त्यस्तो केसेसहरूलाई चाहिँ हामीले डकुमेन्ट अब्जेक्ट मोडल भनेर भन्छौँ। डकुमेन्ट अब्जेक्ट मोडल जाभास्क्रिप्टमा पनि हुन्छ र एचटिएमएलमा पनि हुन्छ है। यसरी चाहिँ युज गर्न सकिन्छ। This is the next one. अब अर्को कहिलेकाहीँ सोध्छ युजर फर्महरू गर्नलाई हैन, युजरको फर्महरू एउटा बनाऊ हैन, त्यो फर्ममा डिफ्रेन्ट टाइपको भ्यालिडेसन गर, जस्तै इमेल भ्यालिडेसन गर, फोन नम्बर भ्यालिडेसन गर अथवा अरू टाइपको कुनै भ्यालिडेसन गर भनेर सोधिरहेको हुन्छ। तर गर्ने तरिका एउटै हो। मैले एउटा सिम्पल अहिले एक्जाम्पलको लागि मैले के गरेको छु त, सिम्पल एउटा युजर नेम मात्रै लिएको छु। युजर नेम छ, यहाँ युजर नेम छ, सब्मिट छ। युजर नेम इम्टी राख्यो भने user name can not be empty भनेर एरर मेसेज आउँछ।
यदि यसमा मैले सर्टेन अलिकति थोरै लेन्थको राखेँ भने user name should be more than 6 character भनेर यसरी म्यासेज आउँछ। र मैले अलिकति युजर नेम चाहिँ मोर देन 6 क्यारेक्टरको राखेँ भने त्यो भ्यालिड हुन्छ र सबमिट गरेपछि त्यसले चाहिँ ओकेवाला म्यासेज जान्छ। यस्तो टाइपको चाहिँ हामीले गर्न सक्छौँ। यस्तो टाइपकोलाई जस्तै हामीले भ्यालिडेसनहरू यस्तै सिम्पली अहिले हामीले के गरेका छौँ, सिम्पली केही पनि गरेका छैनौँ। मेरो युजर नेम इम्टी भयो भनेर आएको छ। मैले सर्टेन इन्फर्मेसन लेखेँ भने user name should be 6 character long भनेको छ। मैले यसमा सर्टेन अरू अलिक धेरै क्यारेक्टर लेखेँ भने मेरो यसमा के भयो त, बल्ल यो चाहिँ भ्यालिड भयो भनेर भित्र छिर्यो। त्यही भएर यस्तो टाइपको चिजहरू हामीले गर्न सक्छौँ। यसैलाई चाहिँ अलिकति बढी बनाउन सक्छौँ। अहिले मैले सिम्प्लिसिटीको लागि एउटा मात्रै बनाएँ। सबैभन्दा पहिलो कुरा हामीले के गर्छौँ त, फर्म बनाउँछौँ। फर्मको नाम फर्म 1 हो। फर्मको अन सबमिटमा हामीले भ्यालिडेट फर्म भन्ने फङ्सन कल गर्छौँ, जाभास्क्रिप्टको फङ्सन। यसलाई हामीले क्लाइन्ट साइड भ्यालिडेसन भन्छौँ। अहिले हामीले जम्मा दुईवटा चिज बनाएको छ। एउटा चाहिँ इनपुट टाइप टेक्स्ट भनेको छौँ, एउटा टेक्स्ट राख्ने ठाउँ बनाएको छौँ, अर्को चाहिँ सबमिट बटन बनाएको छौँ। भनेपछि जम्मा दुईवटा मात्रै इन्फर्मेसन बनाएको छौँ, यो र यो दुईवटा मात्रै। जब यो सबमिट बटनमा सबमिट हुन्छ, सबमिट भएपछि भ्यालिडेट फर्म भन्नेमा जान्छ। यो जाभास्क्रिप्टको फर्म हो, त्यहाँ स्क्रिप्टभित्र लेखाएको छौँ। अब स्क्रिप्टभित्रको भ्यालिडेट फर्म भन्ने फङ्सनमा जान्छ। अब भ्यालिडेट फङ्सनले के गर्छ त, सबैभन्दा पहिलो कुरो यहाँ लेखेको यो इन्फर्मेसन, यसमा लेखेको इन्फर्मेसनलाई इनपुटको रूपमा लिन्छ। यो यहाँ लेखेको इन्फर्मेसन भनेको के हो त, डकुमेन्ट डट यहाँको form one dot user dot value भनेपछि त्यहाँ मैले यदि राम भनेर लेखाएको छु भने यहाँ यक्समा गएर राम गएर बस्यो। यदि त्यो यक्सको भ्यालु खाली छ अथवा नल छ भने हामीले के भन्छौँ, user name can not be empty भनेर एउटा एलर्ट म्यासेज गरिदियौँ। रिटर्न फल्स भनेको फेरि त्यही ठाउँमा गएर बस्नु पऱ्यो भनेको। अब फेरि यो ठिक छ, उसले युजर नेम सर्टेन एट उसले इनपुट गर्यो होइन। अब यदि उसले चाहिँ हामीले फेरि के गर्यो, उसको लेन्थ होइन, यो उसले टाइप गरेको जस्तै रामको लेन्थ लेस देन 6 क्यारेक्टर भयो भने चाहिँ फेरि हामीले एलर्ट म्यासेज के गर्यो, user name should be more than 6 character भनेर हामीले एलर्ट म्यासेज गऱ्यौँ, फेरि रिटर्न फल्स गऱ्यौँ। अब यो सबै मिल्यो भने हामीले फेरि के गर्न सक्छ, एल्स यहाँ एउटा कुनै म्यासेज डिस्प्ले गर्न सक्छ, else alert user name is valid congratulation भनेर एउटा म्यासेज प्रिन्ट गर्न सकिन्छ है। यसरी चाहिँ हामीले इन्फर्मेसनहरू बनाउन सकिन्छ। यस्तो टाइपकोलाई हामीले भन्छौँ भ्यालिडेसन। यो भ्यालिडेसनमा म जस्तै एउटा के पनि एक्जाममा कसरी पनि सोध्न सक्छ भने जस्तै इमेलको भ्यालिडेसन होइन, फोन नम्बरको भ्यालिडेसन यसरी कसरी गर्न सकिन्छ। जस्तै स्ट्रङ पासवर्डहरू राख्नु पर्यो, मलाई पहिलो क्यारेक्टर चाहिँ यसबाट सुरु हुनु पर्यो अथवा पहिलो क्यारेक्टर क्यापिटल लेटरबाट सुरु हुनु पर्यो, त्यस्तो भ्यालिडेसन गर्नुपर्ने कसरी गर्ने, त्यो कुराहरू चाहिँ चेक गरेर जानु होला। यो भयो हाम्रो नेक्स्ट टाइपको। यो अहिलेकै कुराहरूलाई हामीले टिपेँ। ल, अब नेक्स्ट भनेको जाभास्क्रिप्टबाट कहिलेकाहीँ सिम्पल टाइपको प्रोग्राम सोधिन्छ, केही न केही टाइपको एउटा न एउटा प्रोग्राम चाहिँ प्रायः सोधिरहेको छ। जस्तै प्रायः जसो रिलेटेड क्वेसनहरू चाहिँ एरेसित रिलेटेड सोध्छ। त्यही भएर मैले यसमा इक्जाम्पल पनि मैले के ल्याएको छु त, एउटा कुनै एरे छ, एरेमा लार्जेस्ट र स्मलेस्ट इलिमेन्ट चाहिँ भनेर निकाल्नको लागि जाभास्क्रिप्टबाट कसरी गरिन्छ भन्ने कुराहरू लिएको छु। जस्तै म चाहिँ एरेमा 10 छ, 15 छ, 5 छ होइन, 7 छ भने मलाई सबैभन्दा स्मलेस्ट इलिमेन्ट 5 भनेर आउनु पऱ्यो, सबैभन्दा लार्जेस्ट इलिमेन्ट 15 भनेर आउनु पऱ्यो। भनेपछि यसको लागि सबैभन्दा पहिलो जस्तै स्मलेस्ट निकाल्नको लागि के गर्छौँ त, पहिलो नम्बरलाई स्मलेस्ट भनेर मान्छौँ अनि यो नम्बरले यो नम्बरसित कम्पेयर गर्छौँ। यदि साँच्चीकै 10 चाहिँ स्मलेस्ट रहेछ भने स्मलेस्टको भ्यालु 10 नै भयो। फेरि अब 10ले 5सित कम्पेयर गर्छ, 5सित कम्पेयर गर्दा स्मलेस्ट भ्यालु त 5 भयो, भनेपछि अब 10लाई रिप्लेस गरेर 5 आउँछ। अब फेरि 5ले के गर्छ, 7सित कम्पेयर गर्छ। यसरी कम्पेयर गर्दै गर्दै जान्छ। यो भयो भने स्मलेस्ट भयो र लार्जेस्टलाई पनि सेम तरिकाले युज गर्न सकिन्छ। जस्तै हामीले कुनै पनि जाभास्क्रिप्टमा भेरिएबल डिफाइन गरेर भ्यार अथवा लेट भन्ने भेरिएबल युज गर्छौँ। लेट हामीले एउटा के अरे एरे भेरिएबल बनायो, एरे भेरिएबलमा कति छ, 10, 45, 2, 89, 34, 7 छ। यसमा हाम्रो लार्जेस्ट इलिमेन्ट भनेको 89 हो, स्मलेस्ट इलिमेन्ट भनेको 2 हो। अहिलेलाई सबभन्दा फर्स्टमा के गर्यौँ, लार्जेस्ट इलिमेन्ट भनेर 10लाई मान्यौँ, हामीले लार्जेस्ट इलिमेन्ट भनेर 10 मान्यौँ, स्मलेस्ट इलिमेन्ट पनि अहिलेलाई पहिलो इलिमेन्टलाई 10 मान्यौँ। अब लार्जेस्ट इलिमेन्ट निकाल्नको लागि सबभन्दा पहिलो कुरो के हेरौँ त, पहिलो यो 10ले अब यो पहिलो इलिमेन्टले होइन, एरेमा हामी लुपमा पहिलो इलिमेन्टले लार्जेस्टसित चेक गर्यो ग्रेटर छ कि छैन। यदि ग्रेटर भेट्यो भने त्यो लार्जेस्ट इलिमेन्टमा ग्रेटर इलिमेन्ट चाहिँ लगेर राख्छौँ। जस्तै 10ले 45लाई गर्यो भनेपछि लार्जेस्ट इलिमेन्ट अब कति भयो त, 45 भयो, 45 भयो। अब फेरि 45ले 2सित गर्यो, अझै पनि छैन, योभन्दा लार्जर होइन, मिलेन। फेरि 89सित गऱ्यो भने चाहिँ अब चाहिँ 89 उसले लार्जर भेट्यो, 89 लगेर सेभ गर्यो होइन। त्यसपछि 89ले फेरि 34सित गर्यो, भेटेन। 34ले 7सित गर्यो, भेटेन भनेपछि 89 becomes the largest number. Similarly smallest नम्बरको लागि पनि त्यही हो, पहिला 10 स्मलेस्ट नम्बर, 10ले 45सम्म गर्यो, 10 नै कायम भयो। अनि फेरि 2सँग गर्यो भनेपछि अब 2 is the smallest. अब 2ले 89सँग, 34सित, 7सित गर्दा पनि 2भन्दा सानो भेट्दैन, therefore 2 is the correct answer. यसरी चाहिँ हामीले इलिमेन्टहरू चाहिँ डिफाइन गर्छ। यो चाहिँ हामीले के गरेको, एरेमा लुप गरेर निकालेको। त्यही भएर पहिलो इलिमेन्टहरू, एरेको इलिमेन्टहरू डिस्प्ले गऱ्यौँ, लार्जेस्ट इलिमेन्ट डिस्प्ले गऱ्यौँ र स्मलेस्ट इलिमेन्ट डिस्प्ले गऱ्यौँ। यसले गर्दा एरे इलिमेन्टहरू यो यो हो, लार्जेस्ट इलिमेन्ट is 89 र स्मलेस्ट इलिमेन्ट is 2। एउटा कुनै न कुनै एरेसित रिलेटेड कुनै न कुनै प्रोग्राम चाहिँ जाभा स्क्रिप्टबाट प्र्याक्टिस गरेर जानु होला है। रिलेटेड मोरलेस यस्तै टाइपको, जस्तै ग्रेटेस्ट नम्बर, स्मलेस्ट नम्बर, कम्पेरिजनहरू होइन, अथवा एसेन्डिङ अर्डर, डिसेन्डिङ अर्डर, यस्तो टाइपकोहरू चाहिँ चेक गर्नु होला। अब पिएचपीमा अब यहाँ पछि अर्को भनेको पिएचपी। पिएचपीमा रेगुलर सोध्ने क्वेसनहरूमा सेसन र कुकिज। सेसन भनेको के हो, कुकिज भनेको के हो, सेसन र कुकिजमा के फरक छ होइन। सेसन भनेको नर्मली के हो त, जस्तै हामीले कुनै पनि सपिङ साइटहरूमा गर्छौँ, इ कमर्स वेबसाइटहरू बनाउँछौँ भने इ कमर्समा हामीले एउटा प्रडक्ट चुज गऱ्यौँ, त्यो प्रडक्टलाई लगेर कार्टमा लगेर राख्यौँ। अब त्यो कार्टमा त सर्टेन समय गएर बस्छ होइन, फेरि हामीले अर्को प्रडक्ट चुज गर्न थाले हुन्छौँ, अनि फेरि अर्को प्रडक्ट पनि मन पऱ्यो भने लगेर कार्टमा लगेर राख्छौँ, भनेपछि पुरानो इन्फर्मेसन त्यो कार्टमा गएर बसिरहेको हुन्छ। त्यो चिज के हो त, सेसनमा गएर बसिरहेको हुन्छ। तर सेसन भनेको सर्भर साइडमा युज हुन्छ, सर्टेन उसले एमबीसम्म चाहिँ उसले स्टोर गर्न सक्छ र जबसम्म हामीले पेज रिफ्रेस गर्दैनौँ अथवा सेसन टाइम आउट हुँदैन अथवा नर्मली 24 मिनटको एउटा टाइम हुन्छ, त्यो टाइम एक्सपायर हुँदैन, तबसम्म सेसनहरू चाहिँ बसिरहेको हुन्छ। जस्तै प्रडक्टको इन्फर्मेसनहरू, युजरको इन्फर्मेसनहरू, त्यस्तो चिजहरूलाई चाहिँ हामीले सेसन भेरिएबलमा लगेर राख्छौँ। त्यही भएर पिएचपीमा सेसनहरू गर्नको लागि सेसन स्टार्ट भन्ने हुन्छ, सेसनहरू स्टार्ट गर्नलाई होइन। डलर अन्डरस्कोर सेसन भनेको सेसन भेरिएबलहरूलाई लगेर स्टोर गर्नको लागि युज हुन्छ डलर अन्डरस्कोर सेसन। र एकचोटि सेसन युज गरेर सकिसकेपछि सेसन डिस्ट्रोय भनेर हुन्छ। यसरी चाहिँ हामीले इन्फर्मेसनहरू बनाउन सक्छौँ। जस्तै हामीले कुनै इन्फर्मेसन, हामीले एउटा लगइन पेज बनाइरहेको छौँ, लगइन पेजको लागि हामीले के गर्यौँ, एउटा सेसन भेरिएबलमा लगेर राख्यौँ। अहिले सबैभन्दा फर्स्टमा के गर्यौँ, सेसन स्टार्ट भन्यो, सेसन हाम्रो स्टार्ट भयो। Dollar underscore session user name equal Ram भनेको मतलब अब युजर नेम भन्ने भेरिएबलमा राम गएर बस्यो। यो चाहिँ नेम भ्यालु पेयरमा हुन्छ। भनेपछि हामीले सेसन भेरिएबलको नाम युजर नेम हो, त्यसमा भ्यालु चाहिँ गएर राम गएर बस्यो भनेर हामीले यो लगइन पेजमा लगेर राख्यौँ। लगइन पेजमा हाम्रो त्यो इन्फर्मेसन सेभ भयो। अब अर्को पेजमा गयौँ, अर्को पेजमा जाँदाखेरि पनि फेरि सेसन स्टार्ट गऱ्यौँ, welcome dollar underscore user name भनेपछि अब उसले अर्को पेजमा पुग्दाखेरि उसले के गर्यो त, अगाडिको सेसनको भेरिएबल उसले सम्झिराख्यो, त्यो भ्यालु स्टोर गरिराख्यो होइन। त्यो स्टोर गरेको भ्यालु अब उसले यहाँ डिस्प्ले गर्छ। यसको ठाउँमा के डिस्प्ले गरिदिन्छ त, उसले राम भनेर डिस्प्ले गरिदिन्छ। यसरी चाहिँ राम भनेर डिस्प्ले गरिदिन्छ। त्यही भएर अब कुनै चिज अब सेसनहरू एक्सपायर गर्नु पर्यो भने चाहिँ हामीले के गर्छ, सेसन डिस्ट्रोय भन्ने हुन्छ। सेसन डिस्ट्रोय भनेको लग आउट भने जस्तो। अब त्यो सेसनको भेरिएबल अब स्टोर भएर बस्दैन, अब युजर नेम भन्ने सेसनको भेरिएबल नै छैन, त्यो नभएपछि त्यहाँभित्रको भ्यालु पनि नआउने भयो। त्यही भएर यस्तो टाइपको लागि चाहिँ हामीले सेसन भनेर भन्छ, जुन चाहिँ सर्भर साइडमा हुन्छ, सर्टेन एमबीसम्म उसले स्टोर गर्न सक्छ होइन, र उसको स्टोरेज क्यापासिटी लिमिटेड हुन्छ, सर्टेन मिनटहरूसम्म मात्रै उसले स्टोरेज गर्न सक्छ होइन। यसमा यसको मतलब यो होइन कि राम भन्ने भेरिएबल उसले सधैँ स्टोर गर्न सक्छ भन्ने चाहिँ होइन। सिमिलरली अर्को कन्सेप्ट छ कुकिज। कुकिज भनेको चाहिँ क्लाइन्ट साइडमा भएको, जस्तै हामीले कुनै एउटा वेबसाइटमा हामीले लगइन गऱ्यौँ, सबैभन्दा फर्स्टमा जस्तै मसित एउटा यो मेरो यो म आफू क्लाइन्ट भएँ, यो सर्भर भयो, मैले कुनै एउटा नयाँ वेबसाइटमा लगइन गरेँ भने मैले आफ्नो इन्फर्मेसन रिक्वेस्ट गरेर पठाएको हुन्छु। अब त्यसपछि सर्भरले रेस्पोन्सको रूपमा के पठाउँछ त, उसले रेस्पोन्स प्लस कुकिजको इन्फर्मेसन पठाउँछ। भनेपछि त्यो कुकिजको उसले जुन इन्फर्मेसन पठाउँछ, त्यो कुकीको इन्फर्मेसन हाम्रो ल्यापटपमा अथवा हाम्रो डेस्कटपमा गएर एउटा सानो नोटप्याड फाइल बनाएर पर्मानेन्टली सेभ भएर बसिरहेको हुन्छ। त्यही भएर यो चिजहरू चाहिँ सेभ हुन्छ। अब जब मैले अर्कोचोटि लगइन गर्न खोज्छु त्यही साइटमा, उसले के गर्छ, रिक्वेस्ट प्लस कुकिजको इन्फर्मेसन पठाउँछ। त्यही भएर त्यहाँ जाने बित्तिकै मलाई म्यासेज के आउँछ त, हेलो युजर नेम अथवा हेलो समथिङ भनेर आइपुग्छ। जस्तै त्यो इन्फर्मेसन कहाँबाट आएको त भन्दा त्यो कुकिजको इन्फर्मेसन हाम्रो कम्प्युटर अलरेडी स्टोर भइसक्यो, त्यो स्टोर भएको आधारमा आएको हो। त्यही भएर कुकिज भनेको एउटा सानो फाइल हो जुन हाम्रो कम्प्युटरमा स्टोर हुन्छ ब्राउजरको थ्रुबाट। ब्राउजरमा भएको इन्फर्मेसन हाम्रो कम्प्युटरले लिएको हुन्छ। त्यही भएर जस्तै कहिलेकाहीँ "this page is visited यति टाइम्स" भनेर आइरहेको हुन्छ, होइन? त्यस्तो कुराहरूलाई चाहिँ हाम्रो कुकिजको थ्रुबाट म्यानेज हुन्छ। र पिएचपीमा कुकिज म्यानेज गर्नको लागि एउटै मात्रै फङ्सन छ, सेट कुकी। डिस्ट्रोय गर्न पनि सेट कुकी, होइन? हामीले क्रिएट गर्न पनि सेट कुकी, युज गर्न पनि सेट कुकी, एउटै मात्र भेरिएबल छ, सेट कुकी भन्ने हामीसित फङ्सन छ। त्यसमा नेम र भ्यालु म्यान्डेटरी हो, एक्सपायरी टाइम चाहिँ अप्सनल हो, अथवा अरू अरू पनि प्यारामिटर हुन्छ, अरू सबै अप्सनल प्यारामिटर हो। नेम र भ्यालु चाहिँ हुनु पर्यो, नेम भ्यालु पेयरमा उसले स्टोर गर्नु पर्यो। जस्तै हामीले के गर्यौँ, कुनै पनि कुकीहरू सेट गर्नको लागि हामीले सेट कुकी भनेर यहाँ युज गर्यौँ। सेट कुकी युजर भन्ने भेरिएबलमा राम भन्ने भ्यालु यो चाहिँ सेट गर्यौँ। अब युजर भन्ने भेरिएबलमा राम भनेर चाहिँ हाम्रो सेभ भयो, सानो नोटप्याड फाइलमा गएर सेभ गर्यो। कहिलेसम्म सेभ भयो त? सधैँलाई सेभ भयो, पर्मानेन्टली सेभ भयो, होइन? कि यदि हामीले एक्सपायरी टाइम दिएको छैन भने, अब एक्सपायरी टाइम दिएको छ भने फेरि एक्सपायरी टाइमसम्म। अहिले हामीले के गर्यौँ, एक्सपायरी टाइम चाहिँ यो टाइम भनेको करेन्ट टाइम प्लस 3600 सेकेन्ड भनेको 1 आवर हो। 1 आवर भनेको 60 मिनट इन्टु 60 सेकेन्ड गरेपछि 3600 सेकेन्ड भनेको हाम्रो चाहिँ 1 आवर समयको लागि हामीले राम भन्ने भेरिएबल युजरमा लगेर राख्यौँ। यति गरेपछि हामीले कुकी हाम्रो सेट भयो। अब यो चिजलाई मलाई डिस्प्ले गर्नु पर्यो भने के गर्छु, सिम्पली welcome अनि पिएचपीमा डलर अन्डरस्कोर कुकी भन्ने छ, यसले पिएचपी, सरी युजर, युजर भनेपछि हाम्रो युजरमा गएर बसेको इन्फर्मेसन यसले welcome Ram भनेर यसले डिस्प्ले गरिदिनु भयो। यसरी welcome Ram भनेर डिस्प्ले गरिदिनु भयो। अब कहिलेकाहीँ हामीलाई के हुन्छ भने सेसन एक्सपायर गर्नु पऱ्यो भने सेसनको एक्सपायरी टाइम हुँदैन, किनभने ल्यापटपमा हाम्रो सर्टेन समयमा बसिरहेको हुन्छ। एक्सपायरी गर्दाखेरि हामीले के गर्छ, नेगेटिभ टाइम दिन्छौँ। नेगेटिभ टाइम दिने बित्तिकै के हुन्छ, अहिलेको करेन्ट टाइम माइनस नेगेटिभ गरिदिने बित्तिकै त्यो क्रिएट हुने बित्तिकै के भयो त, एक्सपायर भयो। जस्तै हामीले के गर्यौँ, युजर के अरे हाम्रोमा युजर भन्ने छ, युजर भन्ने भेरिएबलमा भ्यालु खाली गऱ्यौँ अनि टाइमलाई नेगेटिभ राखिदियौँ भने चाहिँ अहिलेबाट नै एक्सपायर भइहाल्यो। यसको मतलब के हो त, कुकीहरू डिलिट भयो। त्यही भएर नेगेटिभ टाइम हामीले दिन्छौँ। This is called the cookie. त्यही भएर major differences between session and cookies is the cookie client साइडमा हुन्छ, कुकीको फाइल साइज सानो हुन्छ, लामो समयसम्म स्टोरेज गर्न मिल्छ, होइन? र यसको लागि चाहिने हाम्रो फङ्सन भनेको सेट कुकी हो र डलर अन्डरस्कोर कुकी हो। सेसन भनेको चाहिँ सर्भरमा हुन्छ, छोटो समयको लागि हुन्छ, होइन? त्यसपछि कुकी स्टार्ट गर्नुपर्छ, कुकी सरी सेसन स्टार्ट गर्नुपर्ने हुन्छ, सेसन डिस्ट्रोय गर्नुपर्ने हुन्छ, डलर स्कोर सेसन भन्ने भेरिएबल युज गर्छौँ। That is the difference. अर्को छ पिएचपी माइएसक्युएल कनेक्टिभिटी। यो पनि एकदमै रेगुलर सोध्ने क्वेसन हो। यसमा दुईटा पार्ट हुन्छ। पिएचपीले माइएसक्युएलसित कनेक्सन गर्दाखेरि दुईटा कुराहरू हुन्छ। एउटा डाटाबेसमा इन्सर्ट गर्ने कुराहरू हुन्छ भने एकचोटि डाटाबेसमा इन्सर्ट गरिसकेको कुराहरूलाई डिस्प्ले गर्नको लागि हुन्छ। त्यही भएर कुनै पनि चिज हामीले डाटाबेसमा डिस्ट्रोय, यो मेरो एउटा एप्लिकेसन भयो, यो मेरो एप्लिकेसन भयो, यो मेरो डाटाबेस भयो, डाटाबेस होइन, यो पिएचपीमा लेखेको एप्लिकेसन। यो पिएचपीले डाटाबेससित कनेक्सन गर्नलाई सबैभन्दा पहिलो कुरो के गर्नुपर्छ त? पहिलो कुरो डाटाबेसमा हामीले टेबलहरू बनाउनुपर्छ, डाटाबेस क्रिएट गर्नुपर्छ, डाटाबेसमा टेबलहरू क्रिएट गर्नुपर्छ। अनि यो चिज हामीले कनेक्सन गर्नुपर्छ। कनेक्सन गर्छौँ। एकचोटि कनेक्सन गर्नलाई डिफ्रेन्ट प्यारामिटरहरू युज गरेर कनेक्सन गर्छौँ। कनेक्सन गरिसकेपछि यो टेबलहरूको डेटाहरूमा इन्सर्ट गर्न अथवा क्वेरी गर्नलाई हामीले एसक्युएल क्वेरी लेख्छौँ। त्यो क्वेरीलाई एक्जिक्युट गर्छौँ। एकचोटि एक्जिक्युट गरिसकेपछि अनि त्यो डेटा कि इन्सर्ट हुन्छ कि हामीले त्यो रिजल्टहरू डिस्प्ले गर्न सक्छौँ। यसरी चाहिँ बनाउँछौँ। र जस्तै फर इक्जाम्पल हामीसित एउटा डाटाबेस छ, डाटाबेसको नाम कलेज भन्ने छ। हामीले अहिले डाटाबेस एउटा क्रिएट गरेका छौँ, डाटाबेसको नाम कलेज भनेर क्रिएट गरेका छौँ। अनि त्यो कलेजभित्र हामीले एउटा स्टुडेन्ट भन्ने टेबल बनाएको छौँ। स्टुडेन्ट भन्ने टेबलमा एउटा आइडी छ, एउटा नेम छ, एउटा इमेल छ, तिनवटा इन्फर्मेसनहरू छ स्टुडेन्टको। प्रत्येक स्टुडेन्टहरूको हामीसित तिनवटा कुराहरू छ भनेपछि यो हामीले यो इन्फर्मेसनहरू लिइरहेछौँ। अब के गर्छौँ, आइडी प्राइमेरी की बनाएको छौँ, नेम भ्यारक्यार 50 50वटा क्यारेक्टरसम्म, इमेल पनि 50वटा क्यारेक्टरसम्मको हामीले बनाएको छौँ। अब हाम्रो एम भनेको पिएचपी युज गरेर यो डाटाबेसमा हामीले डेटाहरू इन्सर्ट गर्न खोजिरहेछौँ अथवा एकचोटि इन्सर्ट गरेको डेटाहरूलाई लगेर हामीले डिस्प्ले गर्न खोजिरहेछौँ। त्यही भएर डेटाबेसमा इन्सर्ट गर्न सबैभन्दा पहिलो काम भनेको के हो त? माइएसक्युएल डेटाबेससित कनेक्सन गर्नु पर्यो। त्यो माइएसक्युएल डेटाबेससित कनेक्सन गर्नलाई हामीसित MySQLi_connect भन्ने फङ्सन छ। यो फङ्सनले माइएसक्युएलसित कनेक्सन गर्छ। यसमा चारवटा प्यारामिटरहरू लिन्छ। पहिलो सर्भरको नाम के हो त? सर्भरको नाम हामीले आफ्नै कम्प्युटरमा राखेका छौँ, त्यही भएर लोकल होस्ट हुन्छ। किनभने ज्याम्प सर्भर स्टार्ट गर्छौँ, ज्याम्प सर्भर स्टार्ट गर्छ, लोकल होस्ट हुन्छ।
अनि युजर नेम चाहिन्छ। माइएसक्यूएलको बाई डिफल्ट युजर नेम भनेको रुट हो, हैन। त्यसपछि पासवर्ड चाहिन्छ। पासवर्ड बाई डिफल्ट पासवर्ड भनेको इम्टी हो, कुनै पनि पासवर्ड हुँदैन। र हाम्रो डाटाबेसको नाम चाहिन्छ। डाटाबेसको नाम के हो त? कलेज हो। यसरी हामीले इन्फर्मेसनहरू बनायौँ। त्यही भएर सर्भरको नेम, युजर नेम, पासवर्ड र डाटाबेसको नेम, यति गरेपछि हामीले डाटाबेससित कनेक्सन भयो। माइएसक्यूएलआई कनेक्ट यदि कनेक्ट भयो भने हामीलाई कनेक्सन ठिक छ। यदि कनेक्सनमा केही प्रब्लम आयो भने हामीले यदि कनेक्सन छैन भने डाई भन्ने पिएचपीको डाई भन्ने फङ्सन, त्यसले हामी कनेक्सन फेल्ड भनेर एरर म्यासेज डिस्प्ले गर्छौँ। अब यदि एरर म्यासेज आएन भने हाम्रो मतलब के हो त? फर्स्ट स्टेप कनेक्सन भयो। अब एकचोटि कनेक्सन भइसकेपछि दोस्रो कुरो भनेको अब हामीले एसक्युएल स्टेटमेन्ट लेख्छौँ। एसक्युएल मलाई इन्सर्ट इन्टु स्टुडेन्ट भन्ने अहिले हाम्रो कलेज डेटाबेसभित्र स्टुडेन्ट भन्ने टेबल थियो, त्यो टेबलमा कनेक्सन गर्छौँ। त्यो टेबलमा आइडी प्राइमेरी की थियो, अटो इन्क्रिमेन्ट थियो, त्यो मेन्सन गरेर राख्नु परेन। नेम र इमेल भन्ने अरू दुईवटा फिल्ड थियो। नेममा राम भनेर राख्यौँ र इमेलमा ram@gmail.com भनेर राख्यौँ। यो हामीले एसक्युएल लेख्यौँ। अब एसक्युएल लेखेर मात्रै हामीले एक्जिक्युट हुँदैन। एसक्युएललाई एक्जिक्युट गर्नलाई हामीसित माइएसक्यूएलआई अन्डरस्कोर क्वेरी भन्ने फङ्सन हुन्छ। माइएसक्यूएलआई अन्डरस्कोर क्वेरी भन्ने फङ्सनले यो कनेक्टेड भइसकेको स्ट्रिङ जुन छ, कनेक्सन भइसकेको स्ट्रिङमा यो एसक्युएल स्टेटमेन्टलाई एक्जिक्युट गरिदिन्छ। यदि एक्जिक्युट भइसकेपछि डाटा हाम्रो सक्सेसफुल्ली टेबलमा गएर इन्टर भएर बस्यो, डाटा अब ठिक भयो। यदि कुनै कारणले डाटा गएन भने हाम्रो एरर म्यासेज डिस्प्ले गर्छ। अनि सबै हाम्रो डेटा कनेक्सन पनि भयो, डेटा पनि गएर अपलोडेड भयो भने अब हामीले लास्ट स्टेप भनेको के हो त? माइएसक्यूएलआई अन्डरस्कोर क्लोज भनेको कनेक्सनहरूलाई हामी क्लोज गर्छौँ। त्यही भएर यसको लागि हामीले माइएसक्यूएलआई अन्डरस्कोर क्लोज कनेक्सन, त्यो कनेक्सनलाई हामीले क्लोज गर्छौँ। यति गरेपछि हाम्रो डेटाहरू चाहिँ गएर सेभ भयो भनेपछि यदि डेटा सेभ भयो भने हाम्रो एरर, हाम्रो म्यासेज के आउँछ? डाटा इन्सर्टेड सक्सेसफुल्ली भनेर हाम्रो म्यासेज आउँछ। This is the one र एकदमै पपुलर क्वेसन हो है यो क्वेसन र हाम्रो डिस्प्ले गर्नेवाला क्वेसन। ल, अब अहिले त हामीले डाटाबेसमा लगेर कनेक्सन गऱ्यौँ, ठिक छ। डाटाबेसमा लगेर इन्टर गऱ्यौँ, त्यो पनि ठिक छ। अब हामीलाई डिस्प्ले गर्नु पऱ्यो। कनेक्सन डिस्प्ले गर्नको लागि पनि फर्स्ट स्टेप र लास्ट स्टेप त्यही हो, बिचको स्टेपहरू अलिअलि फरक हो। हामीले फर्स्टमा के गर्नु पऱ्यो? माइएसक्यूएलआई कनेक्ट युज गर्नु पऱ्यो, डाटाबेसलाई कनेक्सन गर्नु पऱ्यो using the same four parameters, local host, root होइन, पासवर्ड र डाटाबेसको नाम is college. अनि हामीले कनेक्सन गऱ्यौँ। एकचोटि कनेक्सन गरिसकेपछि अब डेटाहरू फेचिङ गर्नु पऱ्यो, डिस्प्ले गर्नु पऱ्यो। फेचिङ गर्नलाई हामीले सेलेक्ट एस्ट्रिक फ्रम स्टुडेन्ट भन्ने क्वेरी लेख्यौँ। यसले सबै जतिवटा स्टुडेन्ट छ त्यो सबैको रेकर्डहरू निकाल्ने भयो। एसक्युएल लेख्यौँ। एसक्युएललाई हामीले के गर्यो? एक्जिक्युट पनि गर्यौँ। एक्जिक्युट गर्नलाई हामी के गर्छौँ? माइएसक्यूएलआई अन्डरस्कोर क्वेरी कनेक्सन र एसक्युएल गरेपछि जति पनि रेकर्डहरू छ त्यो सबै रेकर्डहरू रिजल्ट भन्नेमा गएर बस्यो। यो रिजल्ट भन्ने चिजमा गएर के हुन्छ त? एरेको फर्ममा गएर बस्या हुन्छ। हाम्रो डेटाहरू सबै गएर त्यो रिजल्टमा गएर बस्यो। अब त्यो एरेमा हामीसित मानौँ 10वटा रेकर्ड छ भने 10वटै रेकर्ड त्यहाँ रिजल्टमा गयो। अब त्यो रिजल्टलाई अब हामीले के गर्छौँ त? एउटा एरेको फर्ममा रिप्रेजेन्ट गर्छौँ। एरेको फर्ममा रिप्रेजेन्ट गर्नलाई माइएसक्यूएलआई अन्डरस्कोर फेच अन्डरस्कोर एस के अरे एसोसिएटिभ भन्ने छ। यसले के गर्छ त? एउटा एसोसिएटिभ एरे बनाइन्छ। एसोसिएटिभ एरे भनेको हाम्रो एसोसिएटिभ एरेमा टेबलको जुन नाम छ, टेबलको फिल्डको जुन नाम छ त्यो चाहिँ की हुन्छ, त्यहाँभित्र भएको भ्यालु चाहिँ भ्यालु हुन्छ। त्यही भएर हामीले टेबलको जुन चाहिँ के अरे रेकर्डहरू छ अथवा टेबलको हाम्रो फिल्डहरूको नाम छ, कोलमको नाम छ, त्यो कोलमको नाम अनुसार डिस्प्ले गर्न सक्छौँ। किनभने एसोसिएटिभ एरेमा लगेर राखेको भएर। एसोसिएटिभ एरेमा लगेर हामीले रो भन्ने भेरिएबलमा लगेर राख्यौँ। रो भन्ने भेरिएबलमा लगेर राखेपछि आइडी डिस्प्ले गर्दाखेरि त्यो रोको आइडी, यो हामीले डाटाबेसमा राखेको फिल्डको नाम हो यो, होइन। डाटाबेसमा राखेको नेम भन्ने छ, डाटाबेसमा राखेको फिल्डको नाम इमेल भन्ने छ। भनेपछि रो अनि त्यसपछि एसोसिएटिभ एरे नेम गऱ्यो भने त्यहाँभित्र भएको नेम आइडी 1 1 भनेर भ्यालु देखाउने भयो, त्यसको नेम राम भनेर र त्यसको इमेल ram@gmail.com भनेर यसरी रेकर्डहरू चाहिँ देखाउने भयो। जतिवटा रेकर्ड छ त्यतिवटा रेकर्ड देखाउने भयो। जस्तै यो एउटा रेकर्ड भयो, अरू पनि रेकर्डहरू छ भने अरू पनि रेकर्डहरू यही फर्मेटमा लगेर देखाउने भयो प्रत्येकचोटि। यो चाहिँ हामीले लुपमा लगाएको भयो र त्यति काम गरेर सकिसकेपछि next step is the MySQLi close। त्यही भएर क्लोजिङ हामीले गर्छौँ। त्यही भएर ओभरअल हामीलाई चाहिएको भनेको के हो त? पहिला कनेक्सन इस्टाब्लिसमेन्ट गर्छौँ माइएसक्यूएलआई अन्डरस्कोर कनेक्ट युज गरेर, त्यहाँदेखि क्वेरी लेख्छौँ। क्वेरीले एक्जिक्युट गर्नलाई माइएसक्यूएलआई अन्डरस्कोर क्वेरी भनेर लेख्छौँ। त्यो चिजहरूलाई कुनै एउटा रिजल्टमा ल राख्यौँ। त्यसपछि हामीले माइएसक्यूएलआई अन्डरस्कोर फेच अन्डरस्कोर एसोसिएसन भनेको एसोसिएटिभ एरेमा ल राख्यौँ। त्यसले रो बाई रो डेटाहरू फेच गर्छ र आएको फेचको भएको डेटाहरू डिस्प्ले गर्छौँ र लास्टमा MySQL_close भन्नेले कनेक्सनलाई क्लोज गर्छौँ है। यसरी चाहिँ गर्छौँ। यो क्वेसन काहीँ न काहीँ हामीले एक्सपेक्ट गर्न सकिन्छ। ल, अब यो पनि एउटा पुरानो क्वेसन हो, मैले पुरानो क्वेसनबाट लिएको स्याम्पल हो यो जुन फिगर, यो फिगरमा चाहिँ अब यसमा के छ त भन्दाखेरि हामीलाई इम्प्लोइ भन्ने छ। यसो यो अब्जेक्ट ओरिएन्टेड एप्रोच हो। अब्जेक्ट ओरिएन्टेड एप्रोचमा हामीसित जस्तै क्लास हुन्छ, अब्जेक्ट्स हुन्छ, त्यसपछि इन्क्याप्सुलेसन हुन्छ, एब्स्ट्र्याक्सनहरू हुन्छ, पोलिमर्फिजम हुन्छ, इनहेरिटेन्स हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट इन्फर्मेसनहरू हुन्छ। अहिले हामीले के गर्न खोजिरहेको छ, यहाँ क्वेसनले के सोधिरहेको छ भने यो एउटा फिगर दिएको छ। यो फिगरमा इम्प्लोइ भन्ने छ। इम्प्लोइ भनेको प्यारेन्ट क्लास हो अथवा बेस क्लास हो। त्यो भित्र नेम र एड्रेस हामीसित यो भनेको डाटा मेम्बर हो। सेट नेम र सेट एड्रेस भनेर हामीसित दुईटा मेथडहरू छ। अनि डिराइभ क्लास छ, हामीलाई इनहेरिटेन्सको इन्फर्मेसन दिएको डिराइभ क्लास छ। डिराइभ क्लासमा पर्मानेन्ट भन्ने चाहिँ हामीसित डिराइभ क्लास छ। त्यो भित्र स्यालेरी र पोस्ट हाम्रो डाटा मेम्बर छ भने सेट स्यालेरी, सेट पोस्ट र डिस्प्ले अल भन्ने चाहिँ हाम्रो मेथडहरू छ। यसमा हामीलाई इन्फर्मेसनहरू दिएको छ। अब क्वेसनले के सोधेको छ त, यो फिगर हेरेर write a PHP program to implement the concept of inheritance। यो हाम्रो सिङ्गल इनहेरिटेन्स हो। In considering with the following class diagram with the use of constructor for 20 students। अझ त्यो यहाँ स्टुडेन्ट्स होइन, 20 इम्प्लोइज भनेर लेख्नुपर्ने हो र यहाँ मैले सायद मिस्टेक होला। 20 इम्प्लोइज, 20 इम्प्लोइजको लागि हामीले यो इन्फर्मेसनहरू लेख्नु पऱ्यो भनेपछि बेस क्लास इम्प्लोइ दिएको छ होइन, हामीलाई डिराइभ क्लास दिएको छ, त्यसपछि इनहेरिटेन्सहरू दिएको छ, हामीलाई कन्स्ट्रक्टर युज गर्नु पऱ्यो। सबैभन्दा पहिलो कुरा अब हामीले के गर्छौँ त, क्लासहरू बनाउँछौँ होइन, क्लासहरू बनाउँछौँ। क्लासहरू बनाउँदाखेरि हामीले सबैभन्दा पहिलो कुरो के गर्छौँ त, आफ्नो तरिकाले बनाउनु मिल्छ है। जस्तै इक्जाम्पललाई यो माइनस भनेको छ नि यहाँनिर, माइनस भनेको प्राइभेट अथवा प्रोटेक्टेड हो, यो प्लस भनेको पब्लिक हो है। त्यही भएर हामीले प्राइभेट या प्रोटेक्टेड यो इन्फर्मेसन बनाउने, यिनीहरू पब्लिक बनाउने। अहिले हामीले सबैभन्दा पहिलो कुरो के हो त, इम्प्लोइ भन्ने क्लास आयौँ, नेम र एड्रेसलाई हामीले प्रोटेक्टेड बनायौँ, एउटा कन्स्ट्रक्टर बनायौँ, कन्स्ट्रक्टरमा नेम र एड्रेस रहन्छ, हामीलाई कन्स्ट्रक्टर बनाएको छ। अनि दुईवटा पब्लिक फङ्सन गिभन छ हामीलाई, सेट नेम र सेट एड्रेस, अहिलेको फिगरबाट यी इन्फर्मेसन दिएको छ। यति हामीले पहिला बनायौँ। अर्को त्यसपछि हामीले डिराइभ क्लास पनि बनायौँ। डिराइभ क्लास चाहिँ पर्मानेन्ट भन्ने छ, that is extended from employee, यो हाम्रो इनहेरिटेन्स भयो। त्यसमा स्यालेरी र पोस्ट प्राइभेटमा दिएको छ। एउटा एउटा हामीले कन्स्ट्रक्टर युज गऱ्यौँ, नेम, एड्रेस, स्यालेरी र पोस्ट भएको हामीले एउटा कन्स्ट्रक्टर युज गऱ्यौँ। नेम र एड्रेस प्यारेन्टबाट लियौँ, यहाँ यो नेम र एड्रेस चाहिँ प्यारेन्टबाट लिएको भयो। अनि स्यालेरी र पोस्ट चाहिँ यसको आफ्नो पर्मानेन्ट भन्ने क्लास चाइल्ड क्लासबाट लिएको हो यो। यसरी हामीले चाइल्ड क्लासबाट लियौँ है यसलाई। अनि यति गरेपछि चाहिँ हाम्रो फेरि चाइल्ड क्लासमा सेट स्यालेरी, सेट पोस्ट भन्ने पनि र डिस्प्ले अल यतिवटा फङ्सन छ। यो सबै फङ्सनलाई हामीले मेन्सन गऱ्यौँ। यतिसम्म हामीले मेन्सन गऱ्यौँ। यहाँसम्म हाम्रो क्वेसनले दिएको जुन फिगरले दिएको छ त्यो फिगरहरूलाई नै हामीले लेखेको हो यहाँसम्म होइन। डिस्प्ले अलमा हामीले नेम डिस्प्ले गर्छौँ, एड्रेस डिस्प्ले गर्छौँ, पोस्ट डिस्प्ले गर्छौँ, स्यालेरी डिस्प्ले गर्छौँ। अब हामीलाई के सोधेको छ त, 20वटा इम्प्लोइको इन्फर्मेसन डिस्प्ले गर भनेको छ। भनेपछि अब हामीले 1देखि 20सम्म हामीले लुपमा लगायौँ, न्यू पर्मानेन्ट होइन, हामीले इम्प्लोइहरूको इम्प्लोइ अथवा स्टुडेन्ट, यहाँ स्टुडेन्ट नै थियो क्वेसनमा, त्यहाँ स्टुडेन्ट नै राखिरहेको छौँ स्टुडेन्टहरूको। अनि हामीले सबैको इन्फर्मेसन के गर्यौँ त, सबैको इन्फर्मेसनहरू र स्यालेरीहरू हामीले डिस्प्ले गऱ्यौँ होइन। एड्रेस होला होइन, पोस्ट होला, स्यालेरी होला, यो सबै इन्फर्मेसनहरू चाहिँ हामीले डिस्प्ले गऱ्यौँ। कहाँबाट डिस्प्ले गऱ्यौँ त, बाई युजिङ डिस्प्ले अल। यति गऱ्यो भने हाम्रो जस्तै पहिलो स्टुडेन्टको एड्रेस, पोस्ट र स्यालेरी, दोस्रो स्टुडेन्टको, तेस्रो स्टुडेन्टको, चौथो स्टुडेन्टको जे जे छ, हामीले जे जे इन्फर्मेसनहरू पुट गर्छौँ त्यो सबै इन्फर्मेसनको आधारमा डिस्प्ले गरिदिन्छ। त्यही भएर यस्तो टाइपको क्वेसन आयो भने जहिले पनि के गर्ने त, सबैभन्दा पहिलो कुरो गिभन क्वेसनलाई कसरी रिड गर्ने त्यसलाई फोकस गर्ने। पहिलो त यो इम्प्लोइ भन्ने टेबलको सबै इन्फर्मेसन लेख्नु पर्यो, इम्प्लोइ क्लास बनाउनु पर्यो, यसलाई त्यसपछि यो एट्रिब्युट्सहरू बनाउनु पर्यो, मेथड्स बनाउनु पर्यो, यसलाई कन्स्ट्रक्टरमा राख्नु पर्यो। सिमिलरली पर्मानेन्टको पनि सबै त्यही गर्नु पर्यो, इनहेरिटेन्स बनाउनु पर्यो, सिङ्गल इनहेरिटेन्स एक्सटेन्स बनाउनु पर्यो, अनि बल्ल लुपमा लगाएर 20वटा इम्प्लोइको भनेर बल्ल बनाउनु पर्यो। त्यहाँदेखि यसरी चाहिँ हामीले बनाउन सकिन्छ। यसलाई चाहिँ एकचोटि प्र्याक्टिस चाहिँ गर्नु होला, मोरलेस लङ क्वेसनमा सोध्न सक्छ है। किन अब्जेक्ट ओरिएन्टेडबाट कन्स्ट्रक्टर इनहेरिटेन्स र पोलिमर्फिजम, यी तिनवटा कुराहरूलाई चाहिँ अलिकति डिटेलिङमा हेरेर जानु होला, जुन हामीले अलरेडी ओओपी जावामा पनि हेरिसकेको, खालि सिन्ट्याक्स वाइज मात्रै अलिकति फरक छ। ल, अर्को वेब टेक्नोलोजीमा अर्को रेगुलर सोध्ने क्वेसन भनेको एज्याक्स र जेक्वेरी, एकदमै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट, किनभने कहिले एज्याक्स मात्रै सोध्छ, कहिले जेक्वेरी मात्रै सोध्छ, तर कहिले काहीँ एज्याक्स र जेक्वेरी बोथ सोधिदिन्छ हैन। त्यही भएर यी दुईटाको प्रोग्राम नछुटाउनु होला। एज्याक्स भनेको चाहिँ के हो भने asynchronous JavaScript and XML। Asynchronous भनेको चाहिँ कुनै इन्फर्मेसन पुरै लोड नभएको हैन। हामीले नर्मल्ली के गर्छौँ त, जस्तै मैले के अरे एक्जाम्पललाई हामीसित ड्रप डाउन मेन्यु हुन्छ, मैले कन्ट्री सेलेक्ट गरेँ भने एकछिनपछि पुरै पेज रिफ्रेस हुन्छ, अनि त्यसपछि मैले नेपाल सेलेक्ट गरेपछि पुरै पेज रिफ्रेस हुन्छ, अनि बल्ल नेपालको सबै जिल्लाहरू आउँछ। मैले काठमाडौँ सेलेक्ट गरेँ भने फेरि पेज पुरै रिफ्रेस हुन्छ, अनि बल्ल काठमाडौँभित्रका म्युनिसिपालिटीहरू आउँछन्, फेरि काठमाडौँ म्युनिसिपालिटीभित्रका अनि मलाई के अरे वार्ड नम्बरहरू आउँछन्। त्यसरी पुरै पुरै पेजहरू रिफ्रेस हुन्छ। त्यो भनेको छोट एकदमै के हुन्छ, ढिलो हुन्छ। त्यही भएर अहिलेका जति पनि टेक्नोलोजीहरू छन्, जस्तै पठाओ छन्, गुगल अर्थ छन् हैन, जति पनि फुडमान्डुहरू छन्, जति पनि एप्लिकेसनहरूले एज्याक्स युज गर्छ। एज्याक्स भनेको त्यो पुरै पेज लोड नगर्ने, पार्ट अफ the page चाहिँ जुन पार्टमा अपडेट भएको छ त्यसलाई मात्रै लोड गर्ने, त्यसलाई चाहिँ हामीले भन्छौँ एज्याक्स भनेर भन्छौँ। त्यही भएर एज्याक्समा नर्मल्ली हाम्रो अरू टाइपको कन्भेन्सनलमा के गर्छ, क्लाइन्टले रिक्वेस्ट पठाउँछ, सर्भरले चाहिँ डेटाहरू रिसिभ गर्छ हैन, पुरै पेज रिफ्रेस गरेर। तर एक्सएमएलमा चाहिँ के हुन्छ, एक्सएमएल रिक्वेस्ट अब्जेक्ट भन्ने हुन्छ। एक्सएमएल रिक्वेस्ट अब्जेक्टले उसले पार्ट अफ the object मात्रै उसले लिन्छ, पुरै लिँदैन, पुरै पेज लिँदैन, अनि त्यसैको फर्ममा मात्रै उसले रिफ्रेस गर्छ। त्यही भएर यसलाई एक्सएमएल भनेको चाहिँ जाभास्क्रिप्ट एन्ड एक्सएमएल भनेको कारण त्यही हो। एसिन्क्रोनस भनेको पुरै लोड नगर्ने, सरी, अनि जाभास्क्रिप्ट र एक्सएमएलको पार्ट हो। यसरी जेसनको फर्मेटमा लिन्छ भन्नु खोजेको है, यसले पुरै पेजहरू लोड गर्दैन भनेको। जस्तै एजेक्सको एउटा प्रोग्रामहरू हामीले चाहिँ एउटा हेर्न सक्छौँ। जस्तै एक्जाम्पललाई एउटा एजेक्सको प्रोग्राम छ, यसमा मैले एउटा चेन्ज कन्टेन्ट भनेर राखेको छ बटन। यो बटनमा मैले क्लिक गरेँ भने मेरो यो इन्फर्मेसन आयो। यो चिज मेरो सर्भरबाट आएको इन्फर्मेसन हो, मलाई एउटा जेसनको फाइल हो, जेसनको फाइल चाहिँ मलाई सर्भरबाट आएको थियो। अहिले एउटा बटन क्लिक गरेँ हैन, बटन क्लिक गरेपछि मेरो बटनको आधारमा मलाई जस्तै अहिलेको मैले के गरेँ, यो मेरो बटन क्लिक गरेँ, बटन क्लिक गरेपछि मेरो यो भ्यालु सर्भरबाट लोड भएर आयो। भनेपछि यसको लागि हामीले सिम्पली के गर्छौँ त, पहिला सबैभन्दा पहिलो कुरो हामीले एउटा फर्स्टमा डिभ आइडी डेमो भन्यो, यसमा हामीले केही पनि गरेका छैनौँ। आइडीमा डेमोमा हामी पुरै खाली नै छ यो डिभभित्रको। अनि एक्सएमएल एचटिटिपी अब्जेक्ट भनेर राखेँ, बटन बनाएँ, बटनमा अनक्लिक गरेर नै लोड भन्यो, यसको चेन्ज कन्टेन्ट भन्ने एउटा बटन बनायो। यसरी यो चेन्ज कन्टेन्ट भन्ने बटन बनायो। अब यसमा क्लिक गरेपछि यो जति पनि इन्फर्मेसन छ यो सबैको ठाउँमा सर्भरबाट आएको टेक्स्टले चाहिँ चेन्ज हुनु पर्यो। यसरी सर्भरबाट आएको टेक्स्टले चाहिँ चेन्ज हुनु पर्यो यो सबैको ठाउँमा। यो चिज कसरी पोसिबल हुन्छ त, डेमो भन्ने ठाउँमा हामीले चेन्ज गर्नु पर्यो। अब यो लोड डकुमेन्ट भन्ने फङ्सन लोड भयो। अब यसले सबैभन्दा पहिलो कुरो के गर्छ त, एक्सएमएल एचटिटिपी रिक्वेस्ट बनाउँछ। भनेपछि क्लाइन्टले सर्भरलाई पार्सियल रिक्वेस्ट पठाएको, यो भनेको पार्सियल रिक्वेस्ट पठाएको हो। अनि XHTTP.unload function, यो फङ्सन मात्र, यो मात्रै भनेको चाहिँ हाम्रो एनोनमस फङ्सन भन्छ। एनोनमस फङ्सन भनेको हाम्रो फङ्सनको नाम नभएको तर फङ्सनको रूपमा उसले काम गरेको हैन। कहिलेकाहीँ हामीले फङ्सनलाई डिफाइन गर्न मन लाग्दैन, त्यस्तो चिजलाई चाहिँ हामीले एनोनमस फङ्सन भनेर भनेको। यो फङ्सनमा के लोड गर्नु पर्यो त भन्दाखेरि डकुमेन्ट डट यो गेट इलिमेन्ट बाई आइडी, यो डेमो भन्ने ठाउँमा, डेमो भनेको यो पुरै कन्टेन्ट, यो पुरै कन्टेन्टको ठाउँमा अब केले लोड गर्नु पर्यो त, यो this dot response text, सर्भरबाट आएको सर्भरको रेस्पोन्स जे छ टेक्स्ट, सर्भरको टेक्स्ट भनेको यो हाम्रो सर्भरको टेक्स्ट, यो टेक्स्टले चाहिँ रिप्लेस गर्नु पर्यो। अब त्यो सर्भरको भ्यालु कहाँ छ त भन्दा सर्भरको हामीलाई युआरएल यो छ, यो युआरएलमा हामीसित अहिलेको भ्यालु छ हैन। यो युआरएल उसले के गर्छ, एक्सएमएल एचटिटिपी रिक्वेस्ट गरेपछि यो सर्भरसम्म उसले रिक्वेस्ट पठाउँछ, पार्सियली रिक्वेस्ट पठाउँछ, गेट गरेर पठाउँछ, यो युआरएलसम्म गेट गरेर पठाउँछ हैन। त्यसलाई हामी सेन्ड भन्ने मेथड गर्छौँ। यो सेन्ड भनेको सर्भरलाई पठायो, सर्भरबाट आएको जुन टेक्स्ट हुन्छ त्यसलाई हामी रेस्पोन्स टेक्स्ट भन्छौँ। त्यो रेस्पोन्स टेक्स्ट चाहिँ यहाँ आएर यसलाई रिप्लेस गर भन्नु खोजेको। त्यहाँ यसरी चाहिँ एज्याक्सले काम गर्छ। त्यहाँ एज्याक्सको कोड सानो छ, एज्याक्स र जेक्वेरी छुटाउँदै नछुटाउँ एक्जाम पोइन्ट अफ भ्यूले, हैन। त्यही भएर यति नै, एटलिस्ट यही नै एक्जाम्पल मात्रै राम्रोसित प्र्याक्टिस गरेर गए पनि हुन्छ। यसरी चाहिँ डिस्प्ले चाहिँ गर्न सकिन्छ। यसलाई हामीले भन्छौँ एज्याक्स। ल, अब यो पछि अर्को टर्म छ जेक्वेरी। जेक्वेरी भनेको जाभास्क्रिप्टको क्वेरी। जाभास्क्रिप्टको यसको एउटा मोटो के छ भने नि, यसको do more less code, write less do more भन्ने एउटा कन्सेप्ट छ। भनेको मतलब जाभास्क्रिप्टमा जति पनि चाहिने फङ्सनहरू छ त्यसको एउटा लाइब्रेरी बनाइदिएको छ। त्यो लाइब्रेरीहरू हामीले म्यानुअली डाउनलोड गरेर आफ्नै ल्यापटपबाट पनि युज गर्न सक्छौँ अथवा अनलाइनमा भएकोलाई हामीले रेफरेन्स गरेर पनि युज गर्न सक्छौँ। नर्मली एनिमेसनहरू गर्नु पर्यो, कुनै पनि इभेन्ट ह्यान्डलिङहरू गर्नु पर्यो भने त्यस्तो केसेसहरूमा हामीले युज गर्छौँ। जेक्वेरी फास्ट हो, यसले पनि के गर्छ, एजाक्सकै टेक्नोलोजीहरू युज गर्छ, फास्ट हुन्छ, जाभास्क्रिप्टको फङ्सनहरू युज गर्छ, हैन। जस्तै हामीलाई एउटा जेक्वेरीको एउटा इक्जाम्पल हेरौँ। मैले जेक्वेरी अहिले हामीले के गरिरहेको छ, एउटा हाइड भन्ने मेथड मैले एउटा युज गरिरहेको छु, हाइड भन्ने मेथड। यसमा मैले जस्तै मैले केही क्लिक गरेँ भने if you click on me I will disappear भन्ने टेक्स्ट छ, मैले यहाँ क्लिक गरेँ भने यो हाइड भयो। मैले अर्को क्लिक मी अवे भन्ने छ, यसलाई पनि क्लिक गरेँ भने यो पनि हाइड भयो। मैले यहाँ क्लिक गरेँ भने यो पनि हाइड भयो। भनेपछि यसरी हाइड भन्ने मैले एउटा फङ्सन बनाएको छु, त्यो फङ्सनको लागि चाहिँ हामीले युज गरेको भयो जेक्वेरी। त्यही भएर जेक्वेरीमा हामीले सबैभन्दा पहिलो कुरो अघि मैले भनिहालेँ, दुईवटा तरिकाबाट युज गर्न सकिन्छ। अहिले चाहिँ हामीले के गरेको छ, मैले डाउनलोड गरेको छैन, यो jquery.min.js भन्नेको लाइब्रेरी फाइल यो फाइलमा छ, यो यसमा छ, ajax.googleapis.com यसमा छ। यसलाई हामीले इन्क्लुड गरेको भने स्क्रिप्ट सोर्स इक्वल टु यो भनेर राखेपछि यो के गर्यो, यो सबै यहाँबाट लिएको हो भन्ने हो, हैन। हामीले यहाँ गऱ्यौँ। अनि डकुमेन्ट डट रेडी फङ्सन अहिलेको हाम्रो प्याराग्राफमा राखेको छ, यो प्याराग्राफमा यो जति पनि राखेको छ प्याराग्राफमा if you click me भनेको छ, तिनवटा प्याराग्राफ राखेको छ। यसले प्याराग्राफमा क्लिक भन्ने फङ्सन भयो भने त्यो जुन this भनेको मतलब चाहिँ के हो त, करेन्ट अब्जेक्ट, अहिले जुन चाहिँ प्याराग्राफमा हामीले क्लिक गरेका छौँ त्यो प्याराग्राफ हाइड हुनु पर्यो भनेको। भनेपछि यो त्यति एउटा प्याराग्राफ हाइड गर्नको लागि हामीलाई सिम्पली के गर्नु पर्यो, यति एउटा लाइन लेखे पुग्यो, अरू त हाम्रो as it is normal line नै भइहाल्यो। त्यही भएर जेक्वेरीले के गर्छ, थोरै टेक्स्ट लेख्छ तर धेरै कामहरू गर्छ। त्यही भएर एनिमेसनहरूमा गर्नु पर्यो, कुनै टाइपको हामीलाई इभेन्ट ह्यान्डलिङहरू गर्नु पर्यो अथवा अरू अरू धेरै टाइपको इन्फर्मेसनलाई हामीले युज गर्छौँ। जाभास्क्रिप्टको अलिक क्विक भर्जनहरू भयो, त्यही भएर यो इन्फर्मेसनहरूलाई हामीले युज गर्छौँ। तर हामीले एउटा एज्याक्सको फङ्सन र एउटा जेक्वेरीको फङ्सन है, एज्याक्स र जेक्वेरी इम्पोर्टेन्ट क्वेसन हो, कुनै न कुनै आउन सक्छ अथवा आएन अथवा दुइटै आएन भने पनि एउटा चाहिँ आउन सक्छ। त्यही भएर एउटा प्र्याक्टिस चाहिँ गरेर जाउँ, यही अथवा यही इक्जाम्पल अथवा सिमिलर इक्जाम्पलहरू प्र्याक्टिस गरेर चाहिँ जाउँ। यसलाई भन्छ हामीले जेक्वेरी। ल, आजको मैले लास्ट टपिक छ। यसमा सिएमएस भनेको के हो हैन, सिएमएस अन्तर्गत चाहिँ वर्डप्रेस अथवा जुम्लाको एउटा प्र्याक्टिस गर्नु पर्यो। सिएमएस भनेको जस्तै हामीले कुनै पिएचपीबाट वेबसाइट बनायो भने के गर्छौँ, सबै पेजहरू आफैले बनाउनु पर्छ, युजरको चिज नै आफैले बनाउनु पर्छ हैन, मलाई कुनै चिज लेआउट पनि आफैले बनाउनु पर्छ, फ्रन्ट इन्ड ब्याक इन्ड सबै आफैले कोडिङ हान्नुपर्छ। तर सिएमएस भनेको के हो त, एउटा सफ्टवेयर हो, एउटा प्लेटफर्म हो जसमा हामीले इन्फर्मेसन अलरेडी बनाइदिए हुन्छ, ड्र्याग एन्ड ड्रप मात्रै गरे हुन्छ, एडिट मात्रै गरे पुगे हुन्छ, त्यसमा कुनै चिज नयाँ चिज हाल्नु पर्दैन। हामीले प्लगइनहरू हाल्न सक्छौँ, हामीले लेआउट चेन्ज गर्न सक्छौँ, डिफ्रेन्ट इन्फर्मेसनहरू युज गर्न सक्छौँ। त्यही भएर एउटा सिएमएसको वेबसाइट युज गरेर हामीले त्यहीलाई न्युज साइट जस्तो पनि बनाउन सक्छौँ, त्यसैलाई इ कमर्स वेबसाइट जस्तो पनि बनाउन सक्छौँ अथवा आफ्नो पर्सनल वेबसाइट जस्तो पनि बनाउन सक्छौँ, सबै कुराहरू बनाउन सक्छौँ है। हाम्रो कोर्समा इन्क्लुडेड भएको भने चाहिँ वर्डप्रेस र जुम्ला हो हैन, वर्डप्रेस जुम्ला यिनीहरू चाहिँ हुन्। त्यो बाहेक ड्रुपल हुन्छ, मुडल हुन्छ, मुडलको एलएमएस भन्छ त्यसलाई, एलएमएस मुडल हुन्छ हैन। यो चाहिँ नर्मली कलेजेसहरूमा युज गर्छ। कलेजहरूमा कस्तो हुन्छ भने टिचरहरूले कुनै आफूले लेखेको अथवा आफ्नो के अरे इन्फर्मेसन नोटहरू, ट्युटोरियल्सहरू चाहिँ अपलोड गर्न सक्छ, स्टुडेन्टले त्यहाँबाट एक्सेस गर्न सक्छ। स्टुडेन्टले पनि कुन चाहिँ सेमिस्टरको स्टुडेन्ट हो त्यो सेमिस्टरकोले मात्रै एक्सेस गर्न पाउँछ। सपिफाई भनेको इ कमर्सको लागि हो। भनेपछि यस्तो टाइपको पपुलर सिएमएस वेबसाइटहरू छ। ड्रुपल अलि पुरानो तर एकदमै धेरै भास्ट भएको इन्फर्मेसन हो ड्रुपल। जस्तै यो भनेको वर्डप्रेसको इन्फर्मेसन, यहाँनिर वर्डप्रेसमा जस्तै वर्डप्रेसको ड्यासबोर्डहरू भयो, यसमा जस्तै पोस्टहरू चेन्ज गर्न मिल्छ, पेजेसहरू चेन्ज गर्न मिल्छ, मिडिया इमेजेसहरू चेन्ज गर्न मिल्छ, कमेन्टहरू कस्तो खाले एपियरेन्स राख्ने, कस्तो प्लगइनहरू गर्ने, के के टाइपको युजरहरू जोड्ने हैन, टुल्सहरू, सेटिङहरू, यी सबै कुराहरू आफैले सेटिङ गर्न मिल्छ। कस्तो खाले वेबसाइट बनाउने हो, यो सबै यो हाम्रो वर्डप्रेसको ड्यासबोर्डहरू यस्तोबाट युज गर्न सकिन्छ। सिमिलरली जुम्ला हैन, जुम्लाको हो यो। जुम्लाको पनि त्यस्तै तरिकाले कन्टेन्ट चेन्ज गर्न मिल्छ, मेनुज। मैले एक्जाम पोइन्ट अफ भ्यूले अहिले पनि भन्छु, यो वर्डप्रेस या जुम्ला जुनसुकै भए पनि एउटा मेनु कसरी चेन्ज गर्ने, मेनुहरू कसरी राख्ने, प्लस अर्को युजरहरू कसरी क्रिएट गर्ने, यी दुईटा चाहिँ एकदमै हेरेर जानु होला, किनभने यो दुईटा चाहिँ प्रोभाबल क्वेसन मध्येको एउटा हो। जस्तै वर्डप्रेस जुनसुकै गरे पनि हुन्छ, जस्तै तपाईँले जुम्ला नै युज गरेर जुम्लामा मेनु कसरी चेन्ज गर्न सकिन्छ र जुम्लामा युजरहरू कसरी क्रिएट गर्न सकिन्छ, त्यो स्टेपहरू चाहिँ हेरेर जानु होला। तर ओभरअल सिएमएसको मुख्य कामहरू भनेको के हो त? कन्टेन्टहरू हामीले एडिट गर्न सक्छौँ, राख्न सक्छौँ, कन्टेन्टलाई स्टोरेजहरू गर्न सक्छौँ, माइएसक्यूएल डाटाबेसमा कनेक्सन गर्न सक्छौँ, त्यो चिजलाई कहिले पब्लिस गर्ने हो कि सेड्युल गरेर पछि पब्लिस गर्ने हो कि प्राइभेट बनाउने कि हैन पब्लिक बनाउने, अथवा त्यो चाहिँ कहिले देखाउने हो है, त्यो चिजहरू हामीले म्यानेज गर्न सक्छौँ। युजरहरू क्रिएट गर्न सक्छौँ, प्रत्येक युजरलाई के के रोलहरू एसाइन गर्ने त्यो कुराहरू गर्न सक्छौँ। डिजाइनहरू अथवा थिमहरू चेन्ज गर्न सक्छौँ, लेआउटहरू पुरै चेन्ज गर्न सक्छौँ। कतिपय किवर्डहरू अथवा एसइओ फ्रेन्डली युआरएलहरू अथवा मेटा ट्यागहरू, मेटा इन्फर्मेसनहरू, ती कुराहरू पनि अलरेडी प्रोभाइडेड हुन्छ। ती चिजहरूलाई पनि हामीले राख्न सक्छौँ। जस्तै मलाई एउटा इ कमर्स वेबसाइट बनाउनु पऱ्यो भन्यो भने हाम्रो उ कमर्स भन्ने प्लगइन छ, त्यो प्लगइन युज गरेर बनाउन सकिन्छ। जस्तै एसइओ भन्यो भने योस्ट भन्ने छ, भनेपछि डिफ्रेन्ट टाइपको प्लगइनहरू छ, त्योहरू युज गर्न सकिन्छ। These are the functions of CMS. Normally कहाँ कहाँ युज हुन्छ? धेरै जसोमा युज हुन्छ। जस्तै हामीले एलएमएस पोर्टलहरू, एजुकेसनहरू, कलेजहरूमा युज गर्छौँ। बिजनेस पोर्टलहरूमा जुम्लाहरूलाई युज गर्न सकिन्छ। नर्मली आर्टिकलहरू, न्युजहरू, ब्लगहरू, पर्सनल वेबसाइटहरू युज गर्न सकिन्छ। वर्डप्रेसबाट सजिलैसित बनाउन सकिन्छ। इ कमर्सको लागि चाहिँ वर्डप्रेसको उ कमर्स भन्ने छ, त्यो युज गर्न सकिन्छ। सपिफाईहरू युज गर्न सकिन्छ। अरू गभर्मेन्ट एनजिओ वेबसाइटहरूलाई ड्रुपलहरू अलिक ठुलो टाइपको, अलिक सेक्योर टाइपकोहरू बनाउनु पऱ्यो भने ड्रुपलहरू युज गर्न सकिन्छ। भनेपछि different different, these are the different kind of applications. र एक्जाम पोइन्ट अफ भ्यूले जाभास्क्रिप्टको सर्टेन, पिएचपीको सर्टेन र अनि त्यसपछि एज्याक्स, जेक्वेरी, सिएमएस यिनीहरू चाहिँ हेर्नु होला। अब यसमा मैले एकदमै मेजर इन्फर्मेसनहरू जुन चाहिँ एक्जाममा एकदमै प्रोभाबलहरू छ त्यो क्वेसनहरूलाई चाहिँ मैले इन्क्लुड गरेँ। अब यसमा अरू कुनै कुराहरू एड गर्नु छ भने मलाई कमेन्ट गर्नु होला। मेरो च्यानलको नाम छ लर्न IT with युवराज र यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। यो पछिको म अर्को भिडियो भनेको डाटाबेसको चाहिँ डिफ्रेन्ट इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ म यसमा ल्याउने नै छु। त्यति जसको लागि हस्त धन्यवाद।